चाहिँ स्पेसली होइन दुईवटा कुरा चाहिँ एकदमै प्यारो हुन्छ र एउटा चाहिँ आफ्नो मम्मी अनि अर्को चाहिँ बाइक भनिन्छ होइन, त्यो कुरा कतिको ट्रु हो जस्तो लाग्छ?
स्वास्नी चाहिँ छुट्यो जस्तो लाग्छ तपाईँले। ड्याक्स 70 भन्दा यो 1969 को ड्याक्स 70, यो सुजुकीको बिकिङ मोटरसाइकल हो। यो सुजुकीको बिकिङ मोटरसाइकल चाहिँ एउटा लिमिटेड प्रडक्सन नै हो। हुन त यो ट्रान्सफर्मर फिल्मको लागि पनि बनाएको थियो। संसारकै अहिले पनि सबैभन्दा one of the fastest production bikes हो यो। I think it does 280+ kilometers per hour. यो चाहिँ मेरो भाइको बाइक हो, मेरो होइन, किनभने मेरो भाइलाई मैले मेरो मोटरसाइकल छुन दिन्न। डुकाटी एउटा चाहिँ यो मोडल पनि मलाई राम्रै लाग्छ। एक किसिमले धेरै इलेक्ट्रोनिक्स छ, यसलाई चाहिँ पावर क्रुजर भन्छ। होन्डाको सिरिजमा चाहिँ यो एउटा चाहिँ आइकनिक लेजेन्डरी मोटरसाइकल हो र यो चाहिँ डिसिटी मोडल हो। यसलाई चाहिँ ड्युअल क्लच ट्रान्समिसन भन्नुहुन्छ तपाईँले। यो हेर्नुभयो भने यो मोटरसाइकलमा गियरै छैन, गियर पनि छैन, क्लच पनि छैन। क्रुजर मोडल हो। क्रुजर मोडलमा चाहिँ 350 सीसीको इन्जिन छ, single swing arm, 180 section rear tyre र फ्री फ्लो एक्जस्ट भएको।
नमस्ते दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म छु अदिति र आज मसँग ज्योति ग्रुपको डाइरेक्टर मिस्टर सौरभ ज्योति हुनुहुन्छ। सुरुमा आउनुहोस्, म उहाँलाई स्वागत गरौँ। स्वागत छ सौरभ सर यहाँलाई केन्द्रबिन्दु टिभीमा।
नमस्ते।
भनिन्छ नि केटा मान्छेहरूलाई चाहिँ स्पेसली होइन दुईवटा कुरा चाहिँ एकदमै प्यारो हुन्छ र एउटा चाहिँ आफ्नो मम्मी अनि अर्को चाहिँ बाइक भनिन्छ होइन, त्यो कुरा कतिको ट्रु हो जस्तो लाग्छ?
स्वास्नी चाहिँ छुट्यो जस्तो लाग्छ तपाईँले। तपाईँले भने सही हो, आमा जहिले पनि प्यारो नै हुन्छ छोराको, र त्यो साथसाथै केटाहरूलाई गाडी मोटरसाइकलमा धेरै लगाव र एउटा चाहिँ इन्ट्रेस्ट हुन्छ।
अब आज हामी स्पेसली यहाँको चाहिँ होइन बाइकको सोखको कुराकानी गर्नेछौँ होइन। त्यो बाइकको सोख चाहिँ कहाँबाट आयो यहाँलाई, यो बाइकको प्यासन भनौँ न, कसरी सुरुवात भयो यहाँमा चाहिँ?
अब यो हामी ज्योति समूह स्थापना भएकै लगभग 53 वर्ष भइसकेको छ। हजुरबुवाबाट सुरु भएको हो यो। हजुरबुवा मणिहर्ष ज्योतिले हाम्रो हिमालयन एन्ड स्टिल फ्याक्ट्री सुरु गर्दा त्यो पहिलो फलामी उद्योग हो नेपालको, र अहिले हामी 53 वर्ष भइसकेको छ त्यो उद्योग स्थापना भयो। 53 वर्ष अगाडि यो हिमालयन स्टिल उद्योग स्थापना हुँदा हामीले त्यसमा चाहिँ रोलिङ मिल मेसिन राख्दा, डन्डी रोलिङ मिल मेसिन राख्दा चाहिँ जापानको मेसिन ल्याएका थिएँ। र जापानको मेसिनको ल्याउँदा चाहिँ त्यो जापानको व्यक्ति एकजना एक्सपर्ट इन्स्टलेसन गर्नुदा हजुरबुवालाई भन्नुभयो कि ए यहाँ त होन्डाको बिजनेस पनि सुरु गरे हुन्थ्यो नि त भनेर उहाँले भन्नुभएको थियो। र उहाँको रेफरेन्समा चाहिँ हामी होन्डाको व्यापार सुरु गरेँ, होन्डा मोटरसाइकलको बिक्री वितरण। र अब आउँदो वर्ष हामी होन्डाको स्वर्ण जयन्ती मनाउँदैछौँ, Honda in Nepal 50 years anniversary. त्यसरी सुरु भएको हो। र यो 50 वर्ष होन्डाको यात्रामा चाहिँ म स्कुलदेखि नै यही वातावरणमा हुर्केको हुनाले उद्योग र एउटा चाहिँ ट्रेडिङ चाहिँ जुन होन्डाको हाम्रो बिजनेस थियो बिक्री वितरण, यही वातावरणमा हुर्केको हुनाले मेरो सुरुदेखि नै मोटरसाइकलप्रति चाहिँ धेरै लगाव र माया थियो। र म स्कुल सकिनु साथै 11 क्लासमा आउँदा चाहिँ एउटा राम्रो मोटरसाइकल सोरुममा थियो हाम्रो। त्यो बेला चाहिँ डोमिनेटर भन्थ्यो, NX 250 जापानबाट आएको अन अफ रोडको। अनि बुवा आमालाई गएर मलाई यो मोटरसाइकल चाहियो भन्दा बुवा आमाले गाली गर्नुभयो, दिएन। तर हजुरबुवाले चाहिँ त्यहाँ मलाई त्यो मोटरसाइकल हेरिरहेको देखेको हुनाले तिमीलाई चाहियो भन्यो, अनि मैले यो चाहियो भन्दा ल लग भनेर हजुरबुवाले मलाई त्यो मोटरसाइकल दिनुभएको थियो। अनि त्यो बेलादेखि मैले मोटरसाइकल चलाउन सुरु गरेँ र त्यो मोटरसाइकल मैले धेरै चलाएँ। र म 10 क्लास सकेपछि 11मा मैले त्यो हजुरबुवाले त्यो मोटरसाइकल मलाई गिफ्ट दिनुभयो। र त्यो पछि चाहिँ 2 वर्ष म 11 12 पढ्न गएर फर्किँदा चाहिँ त्यो मोटरसाइकल चाहिँ बेचिसकेको रहेछ, आमा बुवाले बेच्नुभयो त्यो मोटरसाइकल। अनि म आएर धेरै रिसाएँ, किन बेचेको, त्यो त मेरो हजुरबुवाले दिएको हो, अब मलाई ठुलै मोटरसाइकल चाहिन्छ, त्यो 250 होइन 600 चाहिन्छ भनेर। अनि त्यसरी चाहिँ मैले बुवा आमालाई कन्भिन्स गरेर, किनभने मेरो मोटरसाइकल बेचेको हुनाले, अनि त्यो CBR 600 F3 किनेको थिएँ मैले, 1997 मोडलको थियो त्यो, र त्यो अहिले मसँग पनि छ। र त्यसरी चाहिँ मोटरसाइकलको चाहिँ लगाव बढेको थियो। र कलेजमा पनि म बेङ्गलोरमा पढाइ गर्दा पनि मोटरसाइकल चलाउँथेँ। त्यहाँ चाहिँ RD 350 भन्ने त्यो बेलाको ट्विन सिलिन्डरको ठुलो मोटरसाइकल राम्रो थियो, त्यो पनि चलाउँथेँ RD 350। र त्यो हुँदा हुँदा एउटा चाहिँ आफ्नो प्यासन पनि हो, एउटा चाहिँ इन्ट्रेस्ट पनि हो, र साथसाथै एउटा बिजनेस पनि भएको हुनाले मोटरसाइकलप्रति चाहिँ मेरो धेरै नै लगाव छ।
यहाँको त्यति धेरै टुर्सहरूमा होइन, मेमोरेबल कुराहरू चाहिँ सेयर गरिदिनुहोस्।
अब अवश्य पनि तपाईँले भने जस्तो मोटरसाइकल चलाएपछि नलड्ने त हुँदै हुँदैन, लडिहाल्छन् होइन। अब धेरै घाउ पनि छन्, तर सकभर एउटा मैले भने जस्तो प्रोटेक्टिभ गियर भन्यो भने मिनिमाइज हुन्छ। अब सबभन्दा अहिलेसम्म मेमोरेबल कुरा चाहिँ म र श्रीमती हामी सँगै चाहिँ मनाङ गएका थियौँ। अनि मनाङ जाने सबैले चाहिँ मनाङ त हो नि पुगिहाल्छ, अब जोमसोम पुगिसकेको छ, मनाङसँग बाटो त्यति बिग्रेको छैन भनेर मोटरसाइकलमा गएँ हामी दुईजना, त्यो पनि डबल रोडमा। र बाटो यति नराम्रो थियो कि 45 डिग्रीमा स्लोपमा बाटै थिएन, त्यो ब्लास्टेड रक मात्रै। एकदमै गाह्रो भयो त्यहाँ जाँदा जाँदा त हामी झन्डैले 10 चोटिभन्दा बढी लड्यौँ होला। तर अब लड्दा लड्दा हामी चारजना थियौँ मोटरसाइकलमा, लड्दा लड्दा हामी लड्ने भनेर पनि छोडिसक्यो, कतिचोटि ढोक्यो भनेर सोध्थेँ।
यहाँसँग यति धेरै होइन गाडीहरू हुँदाखेरि पनि यहाँ प्रायः बाइक नै युज गर्नुहुन्छ भनेर सुन्ने होइन, यो यहाँको प्यासनले नै गर्दा हो या के हो?
अब टु विलर्स र फोर विलर्सको कुरा गर्दा चाहिँ मलाई नेपालको एउटा खास गरी काठमाडौँ र नेपालकै कुरा गर्दा मैले भने जस्तो एउटा वेदरको पनि एउटा चाहिँ हाम्रो चाहिँ ठुलो कृपा छ भनौँ भगवान्को। किनभने अहिले हेऱ्यो भने तपाईँ दिल्ली जहाँ पनि कुरा गऱ्यो भने यति एक्सट्रिम टेम्परेचर हुन्छ, मोटरसाइकल चलाउनु चाहिँ सकिँदै सकिँदैन, एकदमै अनकम्फर्टेबल छ। तर यहाँ नेपालमा चाहिँ जुन हाम्रो चाहिँ वेदरले साथ दिन्छ, एकदमै राम्रो वेदर हुन्छ, त्यो हिसाबले मोटरसाइकल चलाउन केही अप्ठ्यारो हुँदैन, एक्सट्रिम टेम्परेचर छैन। र काठमाडौँतिर तपाईँले हेर्नुभयो भने हाम्रो बाटोको स्थिति र बाटोको साङ्ग्रो बाटोहरू छन्, ट्राफिकको कारणले गरेर कोही मिटिङ अफिस जानु पर्यो भने गाडीभन्दा मोटरसाइकलमा छिटो पुग्छ, तपाईँ हाफ the टाइममा पुग्छ, एउटा टाइम सेभिङ पनि हो। र अब तपाईँ थमेल जानु पर्यो, तपाईँ असनतिर बस्नुहुन्छ भने त तपाईँको विकल्प पनि छैन, गाडी पार्किङको पनि समस्या हो। मोटरसाइकल लग्यो भने जहाँ पनि पार्किङ गर्नु सजिलो, छिटो पनि पुग्ने र कम्फर्टेबल पनि भएको हुनाले म पनि मोटरसाइकलै प्रयोग गर्छु।
यहाँले कति वर्षको उमेरदेखि चाहिँ होइन बाइक चलाउन स्टार्ट गर्नुभयो?
मैले बाइक चलाएको झन्डैले 14 वर्षदेखि म बाइक चलाउँथेँ। किनभने त्यो बेला हामी धेरै समय चाहिँ हाम्रो वीरगन्ज पार्सामा हाम्रो त्यहाँ हिमालयनी उद्योग थियो त्यहाँ ज्योति फार्ममा, अनि त्यहाँ चाहिँ ओपन एरिया थियो, केही थिएन, हाम्रो क्लोज एरिया त्यो भएको हुनाले त्यहाँ पुरानो हाम्रो चाहिँ CD 100 हुन्थ्यो मोटरसाइकल स्टाफहरूको, त्यो चाहिँ लिएर मैले त्यहीँ चलाउन सिकेको हो। अनि त्यति मात्रै होइन, त्यही बेला मैले त भाइहरूलाई पनि पछाडि राखेर घुमाउँथेँ त्यहाँ होइन, किनभने अब त्यो क्लोज एरिया आफ्नै एरिया भएको हुनाले त्यसैले मैले त्यो बेला झन्डैले 14 वर्षदेखि मैले मोटरसाइकल चलाउन सुरु गरेको हो र त्यो अहिलेसम्म चलाइरहेको छु मैले।
कतिवटा बाइक चाहिँ यहाँले आजसम्म कुदाइसक्नु भएको छ?
अब त्यो गाह्रै प्रश्न छ होइन, किनभने प्रायः मैले मोटरसाइकलदेखि चलाइहाल्छु त्यो, त्यसैले धेरै मोटरसाइकल मेरो विचारमा एउटा दुईवटा मोटरसाइकल बाहेक, मोडलको विशेष मोटरसाइकल बाहेक मैले सबै मोटरसाइकल चलाएको होला।
यहाँको अहिले यहाँले चलाउने चाहिँ लेटेस्ट बाइक चाहिँ कुन रहेको छ?
अहिले लेटेस्ट बाइक त मेरो एउटा अब हाम्रो स्वर्ण जयन्ती आइरहेको हुनाले हामीले चाहिँ एउटा डिस्प्लेको लागि चाहिँ विभिन्न पुरानो मोटरसाइकलहरू पनि लिइरहेको थिएँ। होन्डा ATV 110 को एउटा मैले पाएको थिएँ, त्यो भर्खरै रिस्टोर गरेको छु, त्यो चाहिँ पुरानो मोटरसाइकल भयो। नयाँमा चाहिँ हामीले भर्खरै नेपालमा ल्याएको CRF 1000L भन्छ हामीले, अफ्रिका ट्विन, त्यो मैले एउटा मोटरसाइकल लिएको छु। त्यो चाहिँ एउटा होन्डाको इतिहासमै अफ्रिका ट्विन भन्ने एउटा डाकार र्याली जितेको मोटरसाइकल हो र त्यो 10 वर्षपछि नयाँ मोडल आएको छ, अनि त्यो चाहिँ मैले भर्खरै ल्याएको छु।
अब हामी यहाँले नै राख्नुभएको बाइक्सहरू चाहिँ हेर्न जाउँ होइन, हाम्रो दर्शकहरूलाई पनि देखाउँ। यहाँको मिनी म्युजियम छ बाइकको यहाँनिर हाम्रो दर्शकसँग। हामी अहिले सौरभ सरको ग्यारेजमा छौँ, बाइक्सहरू हामीले देख्न सक्छौँ। यसको स्पेसियालिटी चाहिँ के हो भनौँ न, यहाँ हामीले यति धेरै सुपर हिरोजहरू पनि देखिरहेछौँ होइन, हेलमेट्सहरू छ, बाइक्सहरू छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
के हो भने खास गरी यो अब सुपर बाइक्स र स्केल मोडल कलेक्टेबल्स चाहिँ मैले कलेजदेखि कलेक्ट गर्न सुरु गरेको हो। खास गरी स्केल मोडल्सहरू हुन्छ र फिगरिन्सहरू हुन्छ। अब यो चाहिँ कलेजदेखि भने यो मेरो 20 वर्षको कलेक्सन होला होइन। अब धेरै कोठामा थियो, अफिसमा थियो र सबैको गाली अफिसमा पनि गाडी राख्ने, घरमा पनि ठाउँै छैन भनेर अनि यो ग्यारेज बनिसकेपछि चाहिँ सबै चाहिँ यहाँ राखेर मैले ल्याएको, ठाउँ नभएर। अब त्यसैले त्यो चाहिँ एउटा कलेक्सनको हिसाबले एउटा हबी हो।
र हेलमेट्स त अब चाहिहाल्यो। र अब यहाँ चाहिँ ग्यारेजमा चाहिँ मेरो मोटरसाइकल बाहेक मेरो सबै हेलमेट्स, राइडिङ गियर पनि यहीँ छ।
हामी त्यो सबै कुरा हेर्ने नै छौँ होइन। पहिले सुरु कहाँबाट सुरु गर्ने सौरभ सर, यहाँले नै भनिदिनु पर्यो।
पुरानो मोटरसाइकलहरू यहाँ छन् छैनन्, किनभने विभिन्न हाम्रो हन्डा सोरुममा पनि हिस्ट्री कर्नर बनाएर हामीले विभिन्न ठाउँमा राखेको छ पुरानो मोटरसाइकलहरू, र विभिन्न मर्मतमा पनि विभिन्न ग्यारेजहरूमा छन्। तर अब केही मतमा यहाँ भएको पुरानो मोटरसाइकल भने यो बुवाको चाहिँ पुरानो यो ड्याक्स 70 भने यो नेपालमा एउटा रेयरै मोटरसाइकल होला, धेरै छैनन् यो। ड्याक्स 70 भन्दा यो 1969को ड्याक्स 70 हन्डाको मोटेगी ट्विन रिङमा हन्डा कलेक्सन हल छ, त्यहाँ पनि यो डिस्प्ले गरेको छ। त्यसैले यो हन्डाको इतिहासमा एउटा चाहिँ एउटा महत्त्वपूर्ण मोडल हो। यो PC50 भने 50 cc हो। यो एक किसिमले कहाँ कसले फालिरहेको थियो, त्यहाँ फालिरहेमा जङ्कयार्डबाट उठाएर बनाएको हो। यो चाहिँ मोपेडवाला साइकल जस्तो पनि चलाउन सकिन्छ। यो पनि 1969कै हो। 50 cc engine, cycle जस्तो पनि चलाउन सकिन्छ र एउटा 50 cc engine भएको PC50 छ। यो सुजुकीको बिकिङ मोटरसाइकल हो। यो सुजुकीको बिकिङ मोटरसाइकल चाहिँ एउटा लिमिटेड प्रडक्सन नै हो। हुन त यो ट्रान्सफर्मर फिल्मको लागि पनि बनाएको थियो र यो कन्सेप्ट रियालिटीमा आएको हुनाले यो चाहिँ लिमिटेड प्रडक्सन नै हो। झन्डैले यो 100, यो सबभन्दा बढी हर्स पावर भएको अहिले यही होला, अराउन्ड 185 BHP छ यसको। 185 BHP भएको हुनाले, तर यसमा खास गरी अहिले यो मोडलमा चाहिँ ABS केही पनि छैन, अलिक पुरानो मोडल भएको हुनाले। तर एउटा कलेक्टर्स आइटम हो र एकदम पावरफुल छ यो। अब यसैको यो कुरा गर्दा हायाबुसा धेरै थाहा होला। यो किन राखेको भने यो संसारकै अहिले पनि सबैभन्दा one of the fastest production bikes हो यो। I think it does 280+ kilometers per hour होइन। सो 1300 हायाबुसा भनेर एउटा मोटरसाइकलको इतिहासमा एउटा आइकनिक मोटरसाइकल हो यो होइन। So it's one of the fastest production bikes. अब हन्डाकै कुरा गर्दा यो हामीले धेरै अगाडि झिकाएको थियौँ। यो हन्डा इटलीबाट, हन्डा इटलीमा पनि बन्थ्यो हर्नेट CB1000R भनेर, इटालियन हो यो CB1000R, naked street bike हो। चलाउनु धेरै सजिलो छ, चलाउँदा यो 250 सीसीको मोटरसाइकल जस्तै चलाउन सकिन्छ। थमेलको गल्ली गल्ली लग्नु केही प्रब्लम छैन, एकदम हल्का छ र 1000 cc 4 cylinder inline engine. यसको BHP त खास 125 मात्रै होला, खास बढी छैन, 125 हो, तर मिड रेन्ज टर्क र लो टर्क चाहिँ बढी छ। अब सिबिआरको कुरा गर्दा यो चाहिँ 2007को सिबिआर हो। यो चाहिँ 2007को सिबिआर हो र यो 2007को सिबिआरको कुरा गर्दा यो चाहिँ 20th anniversary Edison हो। यो 1992 to two sorry 2012 होइन, यो 2012को सिबिआर हो। यो 20th anniversary Edition CBR हो। सो 2012को मोडल भएको हुनाले यो चाहिँ 1000 cc र यो वान अफ the fastest होला। यो अराउन्ड अलमोस्ट 165 BHP छ यसको र 0 to 100 in under 3 seconds, under 3 seconds. So it's a very fast bike and one of the iconic bikes. Fireblade भनेर चाहिँ यो 20th anniversary Edition. अब CB1000R यो चाहिँ मेरो भाइको बाइक हो, मेरो होइन, किनभने मेरो भाइलाई मैले मेरो मोटरसाइकल छुन दिन्न,
म यो क्वेसन पनि यहाँलाई गर्न लागेको थिएँ होइन, किन यहाँले आफ्नो बाइक्सहरू चाहिँ अरूलाई चलाउन पनि दिनुहुन्न अरे होइन, किन होला त्यो चाहिँ?
लडाइरहेको हुन्छ। अब त्यो एउटा एक किसिमले पोजेसिभ हुन्छ होइन, आफ्नो मोटरसाइकल भने यो किसिमले अरूलाई दिनलाई चाहिँ अलिक माया लाग्छ, कसरी चलाउँछ के नचलाउँछ लडाइदिएला भनेर त्यो हिसाबले। अनि जहिले पनि मैले केही दिन्न, ल तिमी आफै ल्याऊ भनेपछि यो चाहिँ अब नेपालमा एउटै मात्रै होला यो भाइको लागि झिकाएको हो। यो CB 1100 very comfortable, 1100 सीसीको फोर सिलिन्डर इनलाइन। यो चाहिँ रेट्रो मोडल भन्छ, हेर्दा चाहिँ पुरानो मोडल जस्तो छ, तर यो चाहिँ latest with the electronics, ABS, EBS सबै HISS, Honda ignition, electronic ignition system हुन्छ, चिपै हुन्छ साँचोमा, त्यसले गर्दा चाहिँ सिक्योरिटीको हिसाबले जुनसुकै साँचोले चाहिँ खोल्दैन। हन्डा इग्निसन सिक्योरिटी सिस्टम भन्छ HISS। So त्यो हो। सो यो चाहिँ हन्डाको बाहेक अरू मोटरसाइकल चाहिँ यो डुकाटी एउटा चाहिँ यो मोडल पनि मलाई राम्रै लाग्छ। एक किसिमले धेरै इलेक्ट्रोनिक्स छ, यसलाई चाहिँ पावर क्रुजर भन्छ। एउटा चाहिँ क्रुजर मात्रै होइन, एक किसिमले चाहिँ स्ट्रिटमा पनि चलाउनु मिल्ने पावर बढी भएको। यो चाहिँ 165 BHP छ यसको, तर यसको चाहिँ अलमोस्ट 1198 cc हो। र डुकाटीको भएको हुनाले एउटा चाहिँ एक किसिमले एउटा फ्लेयर फ्ल्याम्बोयन्स छ, हेर्दा चाहिँ रमाइलो छ।
र चलाउनु पनि मिड रेन्ज र लो रेन्जमा चाहिँ टर्क चाहिँ एकदमै राम्रो छ यसको। सो कहिलेकाहीँ लङ टुरमा जानु पनि कम्फर्टेबलै छ। सो त्यो हिसाबले यो डियाबल पनि एउटा राम्रै, मलाई राम्रै लाग्छ यो मोडल। र यसमा चाहिँ इन्जिन आजकल यो नयाँ मोटरसाइकलमा सबैमा, यो अफ्रिका ट्विनमा पनि र यिनीहरूमा चाहिँ सबै राइडिङ मोडहरू छन्। अब यो मोटरसाइकल चाहिँ मैले भर्खरै लिएको यो नयाँ होन्डाको मोटरसाइकल हो। यो CRF 1000 L Africa Twin. अघि मैले भने जस्तो एउटा चाहिँ होन्डाको सिरिजमा चाहिँ यो एउटा चाहिँ आइकनिक लेजेन्डरी मोटरसाइकल हो। र यो चाहिँ DCT model हो। यसलाई चाहिँ ड्युअल क्लच ट्रान्समिसन भन्नुहुन्छ तपाईँले। यो हेर्नुभयो भने यो मोटरसाइकलमा गियरै छैन, गियर पनि छैन, क्लच पनि छैन। यो हेर्दा क्लच जस्तो हो तर यो त ह्यान्ड ब्रेक हो। यो के गरी, किनभने यो त अफरोड मोटरसाइकल हो, यताउता जान ह्यान्ड ब्रेक चाहिन्छ, ह्यान्ड ब्रेक हो यो। ह्यान्ड ब्रेक रिलिज गरिसकेपछि चाहिँ यो क्लच पनि छैन, गियर पनि छैन। यो सबै चाहिँ हाम्रो अटोमेटिक हो। भन्न त स्कुटर जस्तो भन्छ अटोमेटिक, तर मोर एडभान्स सिस्टम हो यो। अटोमेटिक भन्दा पनि एडभान्स्ड हो यो चाहिँ। तपाईँले ड्राइभ मोड र स्पोर्ट्स मोडमा हाल्न सक्नुहुन्छ र सँगसँगै तपाईँले के गरेर म्यानुअल मोडमा लग्यो भने यो गाडीको अटोमेटिक जस्तो प्लस माइनस बटनबाट अपरेट गर्न सकिन्छ।
हामीले सौरभ सरको यो बाइक कलेक्सन पनि हेरिहाल्यौँ। हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। सौरभ sir, thank you so much, यहाँको यति बिजी स्केड्युलबाट हामीलाई यहाँको बाइकको कलेक्सनको बारेमा इन्फर्मेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। र सबै दर्शकहरूलाई चाहिँ अब अलिकति प्रयास गरेको छु आफ्नो प्यासन सेयर गर्नु र मोटरसाइकलप्रति चाहिँ आफ्नो लगाव र आफ्नो यात्रा को बारे अलिकति अनुभव पनि भनेको छु। र मेरो एउटा अनुरोध के हो भने तपाईँ मोटरसाइकल चलाउँदा चाहिँ सुरक्षित भएर चलाउनु होला र रोड नियम र कानुनहरू पालना गर्नुहोला। Ride safe.
र जाँदा जाँदै होइन, यो बाइकको बारेमा पनि केही भनिदिनुहोस् न। चढिरहेको बाइक छ यो, हेर्दा पनि एकदम डिफ्रेन्ट लुक छ यसको होइन।
अब यो एउटा चाहिँ क्रुजर मोडल हो। क्रुजर मोडलमा चाहिँ 350 सीसीको इन्जिन छ, single swing arm, 180 section rear tyre र फ्री फ्लो एक्जस्ट भएको। र यो चाहिँ मेरो साथी भार्डेन्ची भन्ने छ, कस्टमाइजेसन कम्पनी इन मुम्बई, उहाँहरूबाट हामीले बनाएर यहीँ असेम्बल गरेको हो।